मर्कूसको सुसमाचार 14 अध्यायको 61देखि 64 पदमा यसरी लेखिएको छ, तर येशू चुप लाग्नुभयो र केही जवाफ दिनु भएन। फेरि प्रधान पुजारीले उहाँलाई सोधे, के तँ परमधन्यको पुत्र ख्रीष्ट होस्? येशूले भन्नुभयो, म हुँ। अनि तपाईहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशका बादलहरूका साथमा आइरहेको देख्नुहुनेछ। तब प्रधान पुजारीले आफ्नो वस्त्र च्यातेर भने, हामीलाई अरू साक्षीहरूको के दरकार पर्यो? तिमीहरूले ईश्वर निन्दा त सुनिहाल्यौ, तिमीहरूको के विचार छ? अनि तिनीहरू सबैले उहाँलाई मृत्युदण्डको योग्य ठहराए। यहाँ येशूले स्पष्ट रूपमा आफू परमेश्वर हुनुभएको दाबी गर्दै हुनुहुन्छ। उहाँलाई दोष लगाउनेहरूले उहाँले के दाबी गर्दै हुनुहुन्थ्यो भनी प्रष्ट रूपमा बुझे। यस्ता दाबीहरूलाई धार्मिक अगुवाहरूले ईश्वर निन्दाको रूपमा बुझ्थे। हिब्रू व्यवस्था र रीति अनुसार ईश्वर निन्दा गर्नेलाई मृत्युदण्ड दिइन्थ्यो। येशूले आफैलाई परमेश्वरको पुत्र तुल्याएकोले उहाँलाई क्रुसमा झुन्ड्याइयो भन्ने यूहन्नाको सुसमाचारमा लेखिएको छ। अर्थात् येशूले यहाँ जुन म हुँ भनेर भन्नुभएको छ यो खण्डमा, अनि यो दाबीद्वारा येशूले आफ्नो ईश्वरत्वको दाबी गरिरहनु भएको छ। अनि येशूको साथमा हुनेहरूले येशूले कस्तो खालको दाबी गर्दै हुनुहुन्थ्यो त्यो उनीहरूले प्रष्ट रूपमा बुझ्नुभएको थियो, बुझेका थिए।